के छ जानकारी?
अब यो त आफू जन्म्यो भन्दा नि हुर्किएको ठाउँ भयो, माया लाग्छ यतातिर आउँदा।
माया लाग्छ है।
गाउँतिर आउँदा चाहिँ एकचोटि सरर आउने, एउटा गाउँतिर आउने बाटो हो कि यो भनेको, पुरानो ठाउँ, गाउँ ठाउँ
बिर्सन सकिँदैन। अब यहाँ एकदमै अप्ठ्यारो छ।
धेरै मेमोरीहरू हुन्छ नि त गाउँमा हो।
हामी विशेष गरेर सहरमा बस्ने बानी बिग्रिसकेपछि यहाँ आउँदाखेरिको अलिकतिको चढाइले पनि हामीलाई थकान महसुस बनाइरहेको हुन्छ।
एकदमै रातो छ यहाँ। यो चाहिँ एकछिन म देखाइदिन्छु है त।
खनेर लगिरहेको ठाउँ हो।
हामी भर्खरै रातो माटो भन्ने चाहिँ अवलोकन गर्दै थियौँ। यो रातो माटो किन भनेको भनेपछि यहाँ चाहिँ माटो चाहिँ एकदमै रातो छ। म तपाईँलाई एकदमै क्लोज लुक देखाउन सक्छु। यहाँबाट चाहिँ घर घरमा चाहिँ माटो लगिन्छ। त्यसपछि घरमा विशेष गरेर दसैँको समयमा घर लेप्ने चलन हुन्छ। अनि पछि पनि घर घरमा माटोको घरहरूमा, ढुङ्गा माटोको घर विशेष गरेर त्यस्तोमा चाहिँ लेप्ने यो हाम्रो रिवाज जारी नै छ। एकदमै माटो यहाँ चाहिँ रातो पाउने रहेछ, त्यही भएर यो ठाउँलाई राता माटो भनिन्छ। यो चाहिँ रिडी क्षेत्रको रिडी बजारबाट 5-7 मिनट ड्राइभ गरिसकेपछि यो ठाउँमा मासतिर तपाईँले देख्न सक्नुहुन्छ।
चाहिँ भन्न पनि चाहन्छौँ।
हस्, हामी चाहिँ फेरि अगाडि बढ्ने क्रममा छौँ। रिडीको सबै यो पक्की बाटो होइन?
यो त पिच छ, अब यता बिग्रिरहेको, बिच बिचमा बिग्रिरहेको क्या।
अहिले हामी चाहिँ रिडीबाट उकालो लाग्दैछौँ तमघास जाने बाटोमा।
बाटो बढाउने क्रममा छ, त्यही भएर यो चाहिँ बिच बिचमा यस्तै छ कि यो बाटो बढाउँदैछ।
बाटो
18
भन्नाले यो बाटो चाहिँ प्रोग्रेसमा छ।
यहाँनिर दुईवटा घुम्ती थियो नि त मोडतिर, त्यसलाई चाहिँ काटेर अहिले सिधै गरायो क्या डाइरेक्ट। यो यहाँको यही माटो भल गएर त हो, तर घर पुगेको अस्ति कि यहीँबाट यो माटो यो साइडमा फालेको नि,
ए हे रिडीमा पछिल्लो समयमा दुर्घटना भएको चाहिँ एकदमै यो बाढी आएर यहीँबाट पहिरो गएर चाहिँ एकदम भयानक दुर्घटना भएको थियो।
यहीँ
त्यो पनि यही स्थान हो।
यहाँको पुलिस स्टेसन।
हामी चाहिँ अहिले यहाँतिर इलाका प्रहरी कार्यालय रिडी रुरु देवदत्त पार्क,
यहाँ चाहिँ यहाँको हुरुको देवदत्त पार्क,
यो चाहिँ देवदत्त पार्क होइन?
ऊ तल चाहिँ ऋषि मुनि छ नि, हेर्नु
यहाँ
देख्नुभयो?
चाहिँ यसो हेरौँ।
देखाएन होला राम्रोसँग।
यो चाहिँ एकदमै रिडीको एउटा धार्मिक स्थल। यहाँ चाहिँ देवदत्त ऋषि भनेर यहाँ चाहिँ एउटा चाहिँ स्ट्याचु देखा परेको छ, तपाईँ देख्न पनि सकिन्छ एकदमै। यो चाहिँ रिडीको बजारभन्दा अलिकति मासतिर 5 मिनटको ड्राइभ गरिसकेपछि यो ठाउँमा पुग्न सकिँदो रहेछ। एकदमै रमाइलो छ पर्यटकहरूको लागि पनि। तर अहिले त सुनसान रहेछ।
कुरा गर्नुभएको थियो नि यहाँ कि अटिजम पाठशाला भन्ने चाहिँ
के अटिजम पाठशाला, अटिजम पाठशाला भन्ने यहाँ पर्दो रहेछ। यो करिब करिब 5-7 मिनटको ड्राइभ गरिसकेपछि रिडी बजारबाट होइन माथि आइसकेपछि
2 किलोमिटर हो।
हामी चाहिँ अब यो विशेष गरेर तमघास जाने बाटो हो। रिडीबाट हाम्रो चाहिँ रिडी बजारबाट हाम्रो चाहिँ यात्रा सुरु भएको। देखौँ हामी कहाँसम्म पुगिन्छ, कहाँसम्मको यात्रा हामी आज गर्न भ्याउँछौँ। हामी पक्कै पनि अपडेट गराउँदै जानेछौँ।
13 किलोमिटर समय 13 किलोमिटरको यात्रा तय गर्नुपर्ने भन्ने सङ्केत पाएका छौँ। तर हामी बलेटक्सारतिर त पक्कै पनि जाँदैनौँ। हामी चाहिँ अलिकति गाउँतिरको यात्रा गर्ने क्रममा छौँ।
अब गाउँतिरको यात्रा।
अलिकति माथि पुगिसकेपछि एकदम रमाइलो दृश्य छ यहाँ, नेचुरल। माथि एकदमै घनघोर सालको रुखहरू। बाटोको कन्डिसन त्यति नराम्रो चाहिँ छैन, तर चाहिँ रिपेयर हुने चाहिँ क्रममा चाहिँ रहेछ। राता माटा भन्नेमा हामी चाहिँ भर्खर प्रस्थान गरेका छौँ। राता माटा भन्ने संस्कृत क्याम्पस, यो चाहिँ यहाँको संस्कृत विद्यालय, संस्कृत क्याम्पस रिडीको एकदमै पपुलर राता माटा।
यहाँको संस्कृत क्याम्पस
हामी चाहिँ भर्खर यो चाहिँ राता माटा भन्ने ठाउँमा चाहिँ प्रवेश गरेका छौँ। यो चाहिँ रिडी बजारबाट करिब करिब 5 मिनटको ड्राइभ पछि तम्घास जाने बाटोको लाई चाहिँ फलोअप गर्दाखेरि राता माटा भन्ने ठाउँमा पुगिँदो रहेछ। राता माटा भनेर भनिएको छ। माटो पनि रातो रातो देख्नुहुन्छ यहाँनिर। एकदमै रमाइलो दृश्य छ यहाँ।
पहिला पहिला गाउँघरमा यो रातो माटोले लिप्ने चलन यहीँबाट लाग्थ्यो कि यो माटोहरू लिप्नको लागि। त्यही भएर यहाँ चाहिँ एकदम रातो खालको माटो पाइन्छ।
अच्छा, गाउँघरमा अझ पनि लिप्ने क्रम जारी छ। अझ पनि घर घरमा लिप्ने चलन छ। त्यो पुरानो रीतिरिवाज नेपालीहरूले बिर्सेका छैनन्। राता माटा किन भनियो भने गाउँघरमा घरको लिपाई, दैलो, अगिनो अझ पनि चोखो बनाउनको लागि, राम्रो देख्नको लागि लिप्ने क्रम अझ पनि छ हाम्रो समाजमा। यहाँबाट चाहिँ रातो माटो भनेर किन भनियो भन्दाखेरि यहाँबाट चाहिँ माटो लैजाने क्रम, यहाँ रातो माटो पाउनको कारणै हो एउटा चाहिँ यहाँलाई चाहिँ यो नाम राखिएको होइन।
माटो रातो खालको माटो।
अहिले चाहिँ हामी रातो माटामै छौँ। यो बाटो निरन्तर रूपमा अगाडि बढिराख्दाखेरि बल्लेटक्सार, त्यसपछि अगाडि बढ्दै बढ्दै गइसकेपछि तम्घासतिर पुगिन्छ होइन, जो गुल्मीको राजधानी हो।
यो चाहिँ यो पुरै रातो माटो पहिला यहाँदेखि खनेर लग्थ्यो कि यो साइड साइडबाट
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यो भित्र एकदमै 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 रातो छ यहाँ।
एकदम रातो यो माटो खनेर यहीँबाट खनेर लग्थ्यो, खनेर लगिरहेको ठाउँ।
चाहिँ एक सेकेन्ड म देखाइदिन्छु है त। हामी भर्खरै रातो माटो भन्ने चाहिँ अवलोकन गर्दै थियौँ। यो रातो माटो किन भनेको भनेपछि यहाँ चाहिँ माटो चाहिँ एकदमै रातो छ। म तपाईँलाई एकदमै क्लोज लुक देखाउन सक्छु। यहाँबाट चाहिँ घर घरमा चाहिँ माटो लगिन्छ। त्यसपछि घरमा विशेष गरेर दसैँको समयमा घर लिप्ने चलन हुन्छ। अनि पछि पनि घर घरमा माटोको घरहरूमा, ढुङ्गा माटोको घर विशेष गरेर त्यस्तोमा चाहिँ लिप्ने यो हाम्रो रिवाज जारी नै छ। एकदमै माटो यहाँ चाहिँ रातो पाउने रहेछ, त्यही भएर यो ठाउँलाई राता माटो भनिन्छ। यो चाहिँ रिडी क्षेत्रको रिडी बजारबाट 5-7 मिनट ड्राइभ गरिसकेपछि यो ठाउँमा मासतिर तपाईँले देख्न सक्नुहुन्छ। ठिकै छ, अब हामी अगाडि बढ्दैछौँ। राता माटोबाट हामी भर्खरै अगाडि सुरु भइसकेका छौँ।
यो चाहिँ यहाँको दुर्गा मन्दिर, दुर्गा मन्दिर।
के हो यो? ए, दुर्गा मन्दिर, एउटा टेम्पल हाम्रो अगाडि आइसकेको छ, दुर्गा मन्दिर। रमाइलो छ यहाँ ठाउँ, वातावरण त्यति गर्मी पनि छैन।
बलेटक्सार 11 किलोमिटर देखाइरहेको छ, तर हामी बलेटक्सारतिर लाग्दैनौँ पक्कै पनि। हामी यहीँबाट अलि माथितिरबाट हाम्रो यहाँबाट हामी अरू र फरक ठाउँमा चाहिँ हामी गाउँतिर लाग्ने क्रममा छौँ।
यहाँदेखि चाहिँ
यो चाहिँ कच्ची सडक, अलिकति डरलाग्दो यात्रा। हामी पक्कै पनि केयरफुल भएर यहाँ चाहिँ ड्राइभ गर्नुपर्छ। तपाईँ पनि यो ठाउँमा आउनुभयो भने एकदमै होसियार हुनुहोला। बाटो अलिकति नाजुक छ, कच्ची सडक हो। यो बाटोले हामीलाई गाउँतिर लैजान्छ। तलतिर मासतिर घनघोर सालको रुखहरू देख्न सकिन्छ। राता माटोबाट हामी अब एकदमै तेज चाहिँ गाउँतिर लागिरहेका छौँ। यहाँ चाहिँ अलिकति खतरनाक रहेछ, पहिरो पनि गएको रहेछ। अब गाउँघरको सडक हो यो। अब यहाँ चाहिँ त्यति सुविधाहरू छैन।
हाम्रो ठुलो बुवा चाहिँ यहाँदेखि लड्नु भएको थियो कि तल
ए यहाँ चाहिँ पछिल्लो समयमा एउटा चाहिँ एक्सिडेन्ट भएको थियो।
यहाँदेखि लडेर तल
यहाँबाट चाहिँ लडेर चाहिँ तल खोल्सामा पुगेको भन्ने चाहिँ खबर पनि आएको थियो केही वर्ष अगाडि। एकदमै खतरनाक भिड छ यस पछाडि। अब हामी सायद यी गाउँतिर हामी चाहिँ पुगिसकेका छौँ। अब यहाँबाट अलि केही बेरपछि घरहरू पनि देखिन्छन्, गाउँघरको दृश्य हामी देख्न सकिन्छ। राता माटाको त्यो यो चाहिँ पहिलो घर, दोकान सानसानो। अब हामी गाउँघरको परिवेशतिर प्रवेश गर्दैछौँ। केही दृश्यहरू गाउँघरका हामी पक्कै पनि जोडिने क्रममा छौँ।
यहाँदेखि चल्दै गरौँ।
हुन्छ, यहीँ रोक। अब यहाँ हामी चाहिँ एकछिन रोकिन्छौँ, त्यसपछि यी घरहरूतिर पुग्ने प्रयास हाम्रो जारी छ।
हामी चाहिँ थोर्गा आइपुग्यो। अब
हामी चाहिँ अहिले चाहिँ रातामाटा पछि थोर्गातिर प्रस्थान गरेका छौँ। यहाँ हाम्रो चाहिँ ती झलकहरू।
एउटा
यो चाहिँ हाम्रो शिव मन्दिर, शिव पार्वती मन्दिर थोर्गा।
शिव पार्वती मन्दिर भयो,
यहाँ मासतिर हाम्रो चाहिँ प्राइमरी स्कुल होइन, प्राइमरी स्कुल गाउँकै। यो चाहिँ थोर्गा चिउरेक थोर्गा
गोलपोखरी
गोल पोखरी।
बाटो एकदमै एकदमै टाइट छ यहाँ अलिकति। यो विशेष गरेर यो ट्र्याक्टर हिँड्ने बाटो, बाइकको लागि त्यति चाहिँ राम्रो बाटो चाहिँ होइन। फेरि पनि हामीहरूको प्रयास जारी छ, एकदमै केयरफुल भएर हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ गाउँ एकदमै घनघोर जङ्गल पनि छ यहाँ, सालका रुखहरू विशेष गरेर धेरै देख्न पाइन्छ। हामी अझ पनि यही थोर्गामा छौँ।
यहाँदेखि चाहिँ अब थोरै हामी यहाँ बोकेर माथिको मेरो घरमा गइदियो घरमा
ए ल हुन्छ। यहाँ चाहिँ
हामी अलिकति हिँडेर पुरानो घरमा जाने।
हामी चाहिँ यहाँ बाइक खडा गरेर अब यसो घरतिर प्रस्थान गर्दैछौँ। हाम्रो पुरानो घर कान्छा बाबाको घर, अहिले त्यहाँ बस्नु त खासै बस्नुहुन्न, गाउँमा त्यस्तै हो, मान्छेहरू धेरै कोही सहरतिर कोही कता कोही कता, गाउँबारीहरू अब सुकिसकेका छन्, मान्छेहरू बस्न छोडे। यहाँ पनि त्यस्तै भएको छ। तर हामीहरू यहाँ आउँदाखेरि जे जसो भए पनि गाउँघरको आफ्नो घरको माया लाग्छ, त्यो ठाउँमा हामी पुग्नुपर्छ भन्ने हाम्रो प्रयास। त्यही नै एउटा कारण हो। हामी आज रिडीबाट केही दूरी माथि आइसकेपछि रातामाटाबाट हामी त्यहाँको कच्ची सडकबाट सिधै आइसकेपछि यो थोर्गा भनिन्छ यो गाउँ, रिडी कुल्मी। मसँग मेरो भाइ छ सुरज अधिकारी। सुरज, यहाँको बारेमा के छ जानकारी?
अब यो त आफू जन्म्यो भन्दा नि हुर्किएको ठाउँ भयो, माया लाग्छ यतातिर आउँदा।
माया लाग्छ है,
गाउँतिर आउँदा चाहिँ एकचोटि सरर आउने, एउटा गाउँतिर आउने बाटो हो क्या यो भनेको, पुरानो ठाउँ गाउँ ठाउँ
बिर्सन सकिँदैन। अब यहाँ एकदमै अप्ठ्यारो छ।
धेरै मेमोरीहरू हुन्छ नि त गाउँमा हो।
हामी विशेष गरेर सहरमा बस्ने बानी बिग्रिसकेपछि यहाँ आउँदाखेरिको अलिकतिको चढाइले पनि हामीलाई थकान महसुस बनाइरहेको हुन्छ। त्यो अहिले हामीले फिल गरिसकेका छौँ, हो कि होइन?
एकदम बानी बिग्रिसक्यो नि त आजकल यो गाउँमा नबसेपछि, हिँडडुल गर्ने बानी त एकदम राम्रोसँग बिग्रिने।
त्यही त। अब यहाँ यसो हेर्ने हो भने यहाँको परिवेश, अब गाउँघरको हरियाली एकदमै, यो बर्खाको मास पनि अलिकति डर लाग्दो सिनारियो पनि छ रातिमा हिँड्नको लागि, विशेष गरेर झम्म हुन त केही पनि हुँदैन, फेरि पनि एउटा चाहिँ मनको डर भनौँ। अब हामी चाहिँ त्यो घरको एकदमै करिब करिब आइसकेका छौँ। यहाँनिर जो सिक्युरिटीको लागि केही
गाउँघरको पुरानो ताग्लो भन्छ यसलाई चाहिँ, यो चाहिँ हामी लगाएर बस्ने गर्थ्यौँ पहिला पहिला सानो सानो हुँदाखेरि, अझै पनि छ यो, आजभन्दा 15-17 वर्ष अगाडिको।
यो त्यही त। यो चाहिँ गाउँघरमा विशेष गरेर सबै ठाउँमा देखा पर्छ होइन। अब हामी चाहिँ तपाईँहरूलाई देखाउने छौँ। यो देखाउनको एउटा नमुना पनि हो। विशेष गरेर गाउँघरमा लगभग लगभग सबैको परिवेश यस्तै हुन्छ होइन।
अब यो थोर्गालाई चाहिँ अहिले चाहिँ लिची गाउँ भनेर पनि चिनिन लाग्यो।
ए लिची गाउँ, थोर्गालाई लिची गाउँ भनेर चिनिन पनि लाग्छ अरे अहिले।
यहाँदेखि हामी टन्नै लिचीहरू लगाएको छ,
मलाई त त्यति जानकारी छैन होइन, तर
टन्नै हेर्नु यहाँ लिची लिची छ कि लगाएको, भर्खर बढ्दैछ रुखहरू।
यहाँ प्रशस्त मात्रामा लिची पनि देखिन्छ। यदि हामीले चाहने हो भने लिचीलाई नै लगाएर यहाँ एउटै प्रकारको व्यवसाय गर्न सकिन्छ भने केही मात्रामा सहज पार्न सकिन्छ।
अहिले चाहिँ यो जुन बारीको यो के भन्छ यसलाई ढिक भन्छ, यहाँ चाहिँ सरल यहाँदेखि उहीँ पारीसम्म लिची लगाएको कि अहिले चाहिँ सानो सानो, यो चाहिँ अहिले लगाएको हो 2 महिना अगाडि।
यहाँ मकै खेती अरू अरू खेती गरेर फाइदा छैन।
खेती माथि माथि, अब यो तल तल केही हुँदैन नि त, त्यहाँ चाहिँ लिची लिची लगाएको उहीँसम्म पर।
लिची लगाइदिने। दर्शकबिन यहाँ चाहिँ यसलाई कटकुरो भन्छ, दाउरा राख्ने गाउँघरको चलन।
यो गाउँघरको पुरानो ढिकी भन्ने थियो यहाँ चाहिँ, अहिले चाहिँ अब त्यो अब धेरै वर्ष भयो यी निक्लियो यहाँदेखि त्यस्तो सबै सडिसक्यो।
यहाँ चाहिँ हेर्नुहोस् यस्तो छ। यो ढिकी पर्ने, दाउरा राख्ने, अनि यहाँ चाहिँ पानीको टङ्की, पानीको व्यवस्था पनि, यहाँ चाहिँ भाँडा माझ्ने होइन, नुहाउने भनौँ न।
पहिला बस्दा चाहिँ गाउँघरमा ढिकी आवश्यक पर्ने।
त्यसपछि यो घर हेर्नुहोस्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ घर एकदमै एकदमै बलियो घर, अहिले पनि केही भएको छैन।
यो त कैयौँ वर्ष पुरानो,
यो पुरानो एकदमै एकदमै कति वर्ष छ यो पहिला बनिसकेको घर होला यो
यो लगभग भयो होला यो लगभग 70-80 वर्ष अलिक धेरै भयो होला यो।
70-80 वर्ष। अहिले पटक्कै यहाँ मान्छे छैन, कोही छैन है। यहाँ अलिकति म चाहिँ भित्र जान चाहेँ, हामी चाहिँ म प्रवेश गर्नु अगाडि अलिकति हाम्रो मेमोरीहरूलाई म याद गर्न चाहन्छु।
यहाँ चाहिँ अब कोही बस्नुहुन्छ, तर आज चाहिँ चाबी लगाएर बाहिर जानुभयो।
यहाँ अलिकति ए आए जानुभएको छ, तर यहाँ चाहिँ म थोरै यहाँ केही देखाउन गइरहेको छु। अलिकति यो पारिवारिक माहौलसँग जोडिएको हुनाले पनि यहाँ केही फोटोहरू पनि यहाँ डिस्प्ले गरेको रहेछ। ती फोटोहरूलाई मैले यहाँ अवलोकन गर्दै गइरहेको छु। यहाँ चाहिँ यो यस्तै हो, गाउँघरमा जो पुरानो घरहरूमा यस्तै हुन्छ। यहाँ चाहिँ यो ढोका होइन, यो पुरानो हेर्नु कति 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 भयो यो ताला हेर्नु, यो पुरानो यो ताला यस्तो तरिकाले चाहिँ बनाइएको छ।
त्यो ताला हेर्नु न पुरानो त्यो ताला,
यो अब यहाँ चाहिँ डिजाइनहरू ए मासतिर अचम्म खालको एउटा हेर्दाखेरि यहाँ भगवान्को फोटो रहेछ। यहाँ चाहिँ हाम्रो चाहिँ कान्छा बाबा, कान्छी आमा। यो चाहिँ को सुरज?
त्यो बाबु सानो जुन कीर्तिक जुन पोर डेथ भयो ऊ सानोको बाबु हो कि सानोको बाबु कीर्तिक
सानोको बाबु भन्नाले बाबुको नाम के हो? ए नै बाबाको नाम ओ कीर्ति, त्यो बाबु हो।
नै कीर्तिक हो।
यहाँ चाहिँ हाम्रो कान्छी आमा जो अहिले जापानमा रिसेन्टली जानुभएको छ भ्रमणको लागि, उहाँ जवानीमा यस्तो देखिनुहुन्थ्यो, कति कति राम्रो।
यहाँ चाहिँ
उहाँ चाहिँ बाबा आमा चाहिँ उहाँ चाहिँ आर्मीको अफिसर, त्यसपछि उहाँ चाहिँ आर्मीमा हुँदाखेरिको त्यो अर्को फोटोहरू पनि यहाँनिर रहेछ। यहाँ सानो बाबु, यो को हो?
यो अधिकांश अर्जुन दाइको छोरा
अधिकांश अर्जुन जो अहिले मुम्बईमा छ हाम्रो भाइ, कान्छा बाबाको ठुलो छोरो अधिकांश। पक्कै पनि अधिकांशले यो हेर्दाखेरि, यो भिडियो हेर्दाखेरि केही झलकले पाउनेछ, देख्नेछ मेमोरी पहिला अब कस्तो थियो होइन। यहाँ चाहिँ को रहेछ यहाँको? यहाँ बुवा र अर्को मान्छे को छ?
बुवा र मामा। यहाँ चाहिँ बुवा, यहाँ चाहिँ मामा।
मामा। अब यो देख्न सक्नुहुन्छ अझ पनि यो डिस्प्ले छ, मान्छे यहाँ छैन, हामी छैनौँ, धेरै टाढा गइसक्यौँ, तर हाम्रो केही न केही एउटा चाहिँ भनौँ न कुराहरू यहाँ छुटेको छ त के छुटेको छ, यो अझ पनि यहाँ छ रहेछ हेर्नु न। त्यही कुराहरू म जानकारी गराउँ। यहाँ पनि केही भगवान्हरूको फोटोहरू डिस्प्ले छ, हनुमानको, यस्तै यहाँ चाहिँ बुद्धको, यहाँ श्री रामेश्वर टेम्पल अरे, त्यस्तै यहाँ भगवान्हरूको।
बुद्धको।
ए यहाँ अरू त खासै के पनि यहाँ राजा,
अझै पनि गाउँघरमा राजाको महत्त्व छ नि अझै पनि।
यो राजालाई अझ पनि यहाँ नेपालीहरूले बिर्सेका छैनन्। गाउँघरमा अझ पनि राजालाई विशेष गरेर एउटा चाहिँ भगवान्को अवतार पनि मानिन्थ्यो पछिल्लो समयमा होइन। यहाँ अझ पनि बिर्सेको छैन, अझ पनि फोटोहरू डिस्प्ले छ, राजा रानी यो छ होइन। त्यो कुराहरू म देखाउन गइरहेको छु। यहाँ चाहिँ यो चाहिँ अलिकति यो बुवाको पल्टनमा हुँदाखेरिको यो चाहिँ यो एउटा मेमोरी, त्यति ठुलो ग्रुपमा यहाँ चाहिँ साइला बा साइली आमा, यहाँ हाम्रो विशेष गरेर मेरो बाबा आमा, अनि चाहिँ यहाँ चाहिँ हाम्रो चुनबहादुर जो हाम्रो ठुल दाजी हुनुहुन्छ, जो जेठा बाबाको छोरा, त्यस्तै गरेर यहाँ देख्न सकिन्छ।
बुवा यहाँ चाहिँ साइलो बुवा साइलो आमा
यो फोटोमा चाहिँ यहाँनिर यहाँ बुवा हुनु रहेछ, यसमा चाहिँ हामी पक्कै पनि देख्न सकिन्छ।
यहाँनिर हुनुहुन्छ कि बुवा यहाँनिर हुनुहुन्छ।
आफन्तीहरूले यहाँ पक्कै पनि चिन्न सक्नुहुनेछ। यो जस्ट एउटा जानकारीको लागि मात्रै, एउटा घरभित्र एउटा पुरानो यो घरभित्र यहाँ अहिले कोही छैन, तर हामीहरूले यसलाई चाहिँ एक्लै छोडेर जान हामी विवश छौँ, बाध्य छौँ।
हेर्नु न यो घर यहाँनिर चाहिँ आँपको रुख छ, अम्बाको रुख छ, लिचीको रुख छ, फलिरहेछ अम्बाहरू यहाँनिर पुरै।
ए छ होइन। त्यो समय त्यो एउटा परिवार यहाँ रहँदाखेरिको हुर्कँदाखेरिको त्यो के मजाले यहाँ चाहिँ धेरै मात्रा यहाँ अम्बाहरू फलिरहेको रहेछ, हामी देख्न सकिन्छ।
यहाँ चाहिँ अम्बाहरू चाहिँ फलिरहेछ, पाकिरहेछ माथि चाहिँ। स्क्रिन गयो, स्क्रिन गएको
उपल्तिर पनि रहेछ। यहाँ चाहिँ के रहेछ, यो अरिङ्गालको गोला चाहिँ के रहेछ, गएको छैन, स्क्रिन चलिरहेछ। ऊ यहाँ चाहिँ
त्यो ऊ हो कमिला, त्यो पनि आँपको रुख, ठुलो ठुलो आँपको रुख पर्छ।
कमिला त्यस्तै। यो यहाँ चाहिँ केबलहरू पनि यहाँ पुगिसकेको रहेछ टेलिभिजन हेर्न चाहेमा होइन। यस्तो यहाँ चाहिँ यो चाहिँ कोठी यहाँ पहिला पहिला
यो चाहिँ पुरानो, यो पुरानो खालको माउरीको घर, यो चाहिँ एकदम पुरानो पहिलाको जमानाको माउरीको घर।
यो यसमा मौरी अहिले के बस्छ यहाँ, के पनि छ।
अहिले चाहिँ छैन, तर टाइम टाइममा आएर बस्छ यहाँ मौरी।
यहाँ चाहिँ गोठमा चाहिँ एउटा बाख्रा देखा पर्यो, ए दुईवटा बाख्रा देखा पर्यो, बाँकी सुनसान छ यहाँ। पहिला यो केही वर्ष अगाडि यहाँ रमाइलो थियो, बच्चाहरू थिए, आमा बुवा थिए, एकदमै रमाइलोको माहौल थियो। त्यो माहौल अहिले टुटिसक्यो, घर रोइरहेको छ, एक्लै छ, केही छैन, दुईवटा बाख्राहरू छन् घरमा।
पनि देख्न पाइन्छ यहाँ। ल
अनि चाहिँ यहाँ एउटा कुखुरा देखियो, कुखुराको भाले मात्रै देखियो, ए दुईवटा रहेछ, अरू केही पनि छैन यो घरमा।
भर्खर भाले
मैले देखाउन खोजेको के कि गाउँघरमा मान्छेहरू बस्न छाडे, यत्रो प्रपर्टीहरू छ। यहाँ चाहिँ हामीले एकल खेती गर्नको बजाय यसमा केही यस्तो कुराहरू लगाउँछु, एउटा चाहिँ खेती होस्, त्यसबाट चाहिँ केही लाभ होस् भन्ने हामीहरूले गर्न पनि सकिन्छ। तर यहाँ मान्छेले त्यो कुराहरू बुझ्दैन, गाउँघरलाई छोडेर। ल हेर्नुहोस् यहाँ वरिपरि कति जङ्गल छ, सालहरू, घाँस दाउरा प्रशस्त मात्रामा,
घरहरू फ्याट्टाफुट्टा देखिन्छ कि घरहरू चाहिँ।
केही पनि छैन। तर चाहिँ त्यतिखेरको माहौलमा यहाँ कति रमाइलो थियो, कस्तो माहौल थियो, रहल पहल यहाँ कति रमाइलो थियो वातावरण होइन, चहल पहल, यहाँ मान्छेहरू खान पिन यताउति इष्टमित्रहरू। अहिले चाहिँ यहाँ चाहिँ खाली छ, घर रोइरहेको छ। यो घरलाई छोडेर हामी टाढा गयौँ। यहाँ दुईवटा बाख्रा मात्रै देख्न सकिन्छ यो घरमा, केही पनि छैन है। कस्तो कस्तो मजाको दुईवटा बाख्रा। पक्कै पनि यिनीहरू चाहिँ सोचिरहेको होला कहाँबाट आयो होला यो मान्छेहरू भनेर हामीलाई होइन। यो देखाउनको एउटै मात्रै तात्पर्य हो यस्तो के भने, विशेष गरेर गाउँघरमा यस्तै मान्छेहरू छोड्दै टाढा जान लगे, घर एक्लैका छन्, टुटिरहेका छन्, रोइरहेका छन्, केही छैन माहौल है। यहाँ चाहिँ यो चाहिँ बाख्रा थुन्ने, कुखुरा बाख्रा थुन्ने यो टोयलेट बाथरुम यहाँ रहेछ।
कुखुरा बाख्रा
अब यसमा बुवाहरूले कति पैसा कति लगानी गरेर त्यो समय यहाँ चाहिँ बनाएका होला नि त्यस्तो जस्तो लाग्छ मलाई। तर आजभोलिको मान्छेहरू यो सबै छोडेर टाढा गइसके होइन। यो जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो यस्तै गाउँघरको आफ्नै सम्झेर हेरिदिनु होला। आफन्तीहरूले हेर्न पक्कै पनि सक्नुहुन्छ, उहाँलाई यो हेरिसकेपछि थाहा हुन्छ गाउँघरमा छोडिएका घरहरूको अहिले यो अवस्था होइन।
हेर्नु, गाउँघरमा फलफुलहरू कति हुन्छ हेर्नु न, यहाँ पनि अम्बाको रुख फलिरह सडिरह है, ल यस्तो पाकिरह यहाँ अम्बाहरू
त्यही त यहाँ पनि पाकिरहेछ। के गर्नु अब, अम्बा मात्रै फलेर केही पनि भएन, खेती हुनु पर्यो, कृषि हुनु पर्यो होइन, एउटा त्यो माहौल सिर्जना हुनु पर्यो, यहाँ बस्नको वातावरण हुनु पर्यो। तर अहिले यसरी घरहरू एक्लिँदै गइरहेछ, बारीहरू बाँझिँदै गइरहेको छ, मान्छेहरू छोड्दै गइरहेको छ। के हुने हो आगामी दिनहरूमा? यस्तै भयो भने गाउँघरमा बस्ती त पक्कै पनि हुँदैन होइन। के हुन्छ, मान्छेहरू सहरीकरण भइरहेको छ।
गाउँ खाली भइरहेको छ सबै।
के छ यसको कारण, विशेष कारण के हो? यहाँ चाहिँ खिर्सी नहुन्।
यो त अब गाउँघर त्यही त हो, मान्छेहरूले सुविधा खोज्न थालिसके, गाउँमा केही सुविधा छैन। अब आजकल त बरु गाउँघरमा बाटो पुगिरह, अब मोटर बाटो राइरह। अब पहिला पहिला यहाँ यस्तो थिएन नि त, हामीलाई केही सामान लिनुपर्ने परे पनि रिडी बजार पुग्नुपर्ने, उहाँदेखि बोकेर ल्याउनु पर्ने बाध्यता थियो नि। अहिले त बरु गाडीहरू यहीँ तल आउँछ, घर अगाडि पछाडि आउँछ, सजिलो छ। त्यही पनि अब मान्छेहरूले अब पहिला जस्तो भएन, मान्छेहरू अब नेपाल छोडेर बाहिर जान थाले, पैसा कमाउन थाले, उनीहरूलाई अब गाउँभन्दा सहर बजार प्यारो लाग्न थाल्यो।
पक्कै पनि
बिस्तारै अब विस्थापित भइसक्यो गाउँमा कोही अब एकदम कममै मान्छे देखिन्छ, जो बुढाखाडा हुनुहुन्छ उहाँहरू चाहिँ अब त्यो गाउँ प्यारो लाग्छ छोड्नुहुन्न, नभए भने चाहिँ प्रायः युवा पुस्ताहरू चाहिँ गाउँमा देखिँदैन अहिले।
हो। देखिँदैन। दर्शकबिन, अहिले हामी चाहिँ त्यो घरलाई त्यसलाई हामी पनि छोडेर अब हामी टाढा हुने क्रममा छौँ। अब यो घरमा कहिले आइन्छ कहिले आइँदैन केही हामीहरूलाई पनि थाहा छैन। तर यहाँ आउँदा अब हामी अगाडि बढ्दैछौँ। त्यो पछिल्लो हामीले देखाएको घरबाट केही दूरीमा हामी पुगिसकेका छौँ। अब हेर्दै जाउँ यहाँको गाउँको दृश्यहरू के कस्तो छ, कस्तो छ यहाँको माहौल, यहाँका सडकहरू। यहाँ अलिकति बाटो अप्ठ्यारो पनि रहेछ।
गाउँ गाह्रो भन्दा गाउँमा फलहरू आउँछ नि त, फल काट्नु हुन्छ, खनेर हुन्छ गाउँ।
हजुर, यो थोर्गा नै हो नि होइन?
गाउँ थोर्गा हो।
गाउँ नै थोरै हो।
भनेर यो विशेष गरेर कुन कारणले यो चिनाइएको? यहाँ चाहिँ धेरै उखु हुन्थ्यो पहिला, गोड हुन्थ्यो भन्थे होइन, के हो त्यो?
पहिला चाहिँ सबैको घरमा उखुहरू हुन्थ्यो, आजकल अब त्यही त हो, अब युवा पुस्ताहरूले गाउँ छोडेपछि कसले गर्ने उखु, गाह्रो छ नि।
तर उखुको खेती मात्रै गर्न पाए पनि त यसले त धेरै विकास पाउँथ्यो त।
त्यो पहिला पहिला त उखु त्यो कुदोहरू त कति यहाँ त कस्तो टाढा टाढाबाट मान्छेहरू आउने कुदो किन्नको लागि धेरै हुन्थ्यो पहिला त, सबैको घरमा हुन्थ्यो नि। आजकल चाहिँ अब युवा पुस्ता कोही छैन, कसले गर्ने, त्यो हुनाले सबै सबै हराइसक्यो अहिले। मान्छे छैन गाउँमा, उनीहरू आएर के गर्नु। अझै पनि त्यति घरमा घर खाली नै त छैन, सबैको घरमा एक दुईजना त हुनुहुन्छ, तर सबै त्यही काम गर्न नसक्ने टाइपको बुवा आमाहरू।
अलिकति भनौँ न,
त्यहाँनिर अरिङ्गाल रहेछ, त्यो पल्लोमा अरिङ्गाल रहेछ, ऊ त्यहाँनिर नि देखिने, यहाँदेखि ऊ त्यहाँनिर देखिन्छ।
कहाँनिर? ओहो हो, यो यहाँनिर चाहिँ अरिङ्गालले चाहिँ गोला लगाएको रहेछ भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरियो। अलिकति यो क्यामेराबाट क्याप्चर गर्न हामीलाई गाह्रै छ। फेरि पनि यो अरिङ्गालको बारेमा बताउँदाखेरि यो एकदमै सल्लाहमा देखियो, सल्लाहमा यहाँ यो अरिङ्गाल भनेको यस्तो चिज रहेछ, मान्छेले गाउँघरमा यो सामान्य रूपमा लिँदो रहेछ, तर विशेष गरेर दर्शकबिन तपाईँ गाउँघरमा यो अरिङ्गालसित बस्नुपर्छ।
त्यहाँनिर सल्लाहमा हेर्नु, सल्लाहमा हेर्नु।
यो विशेष गरेर कालो अरिङ्गाल यति विषालु हुन्छ, यो प्राणघातक हुन्छ। यसलाई सामान्य रूपमा पक्कै पनि नलिनु होला। कति रमाइलो छ वातावरण, तर मानिसहरूको यहाँ बस्ती छैन, मानिसहरू बस्न चाहँदैन, गाउँघरहरूलाई छोडेर टाढा हुने प्रक्रिया जारी छ। वरिपरि यिनी डाँडा पखेरी, यिनी खोला नालाहरू होइन,
प्रदूषण छैन मेन कुरा त प्रदूषण छैन, स्वच्छता आनन्द हरियाली जता गए पनि।
हरियाली जता गए पनि स्वच्छ वातावरण, यस्तो कहाँ पाउँछ? कहीँ पनि छैन। तर पनि मान्छेहरू सहरीकरण भइरहेको छ। अब के हो त यसलाई चाहिँ कसरी हामीहरूले स्पष्टीकरण दिने? यसको पछाडि केही न केही रहस्य त छ।
यो चाहिँ ढोर्गाको अब ठाडाबाट
यो चाहिँ अब ठाडाबाट भन्ने ठाउँमा हामी आग्यौँ। ठाडाबाट भन्ने रहेछ। यहाँ एउटा घर देखा पर्यो। केही मानिसहरूले देखि हेरिराख्नु भएको छ, यो को होला, भिडियो बनाउँदै हिँडिराख्नु भएको छ भन्ने पक्कै सोच्नु भएको होला। यस्तै छ गाउँघरको दृश्य।
गाउँघरतिर रिपोर्ट चलिराखेको। रिपोर्ट चलिराखेको। नमस्कार हजुर।
के छ, के भइरहेछ?
लिपोत चलिरह, लिपोत चलिरह।
10।
को को हुनुहुन्छ अहिले? दाइहरू आउनुभयो? दाइहरू यतिकै घुमघाम। म यति।
यस्तै छ गाउँघरको वातावरण र माहौल। हामी अब अगाडि बढिसकेका छौँ। फेरि पनि रमाइलो छ गाउँ। यहाँ मोटर बाइक कुदाउने बाटो पनि बनिसकेको छ, तर अलिकति रिस्की छ, एकदमै होसियार भएर चलाउनु पर्छ।
यो चाहिँ ठाडा बाटा होइन, यो चाहिँ दर्शकबिन हामी चाहिँ हाम्रो यात्रा
ठाडा बाटा यो चाहिँ यहाँनिर एउटा कुवा छ, यो पुरानो कुवा हो। यहाँ चाहिँ यहाँ मुनि चाहिँ पानी उम्रिन्छ कि।
के हो यो यहाँ?
यो बास यहाँ वरिपरिकोलाई पानी पिउन चाहिँ यहाँदेखि पानी लगेर तल ट्याङ्की बनाएको छ एउटा।
या मैले सुनेअनुसार यहाँ चाहिँ भर्खरै भाइले जानकारी गरायो, यो चाहिँ पुरानो कुवा भनेर भनिन्थ्यो अरे यहाँ चाहिँ।
यो चाहिँ अहिले चाहिँ ढाकछोप गरेर तलबाट पाइप लगाएर पानी चाहिँ तल गइरहेको कि।
अहिले त ए यो चाहिँ यो ठाडाबाट भन्ने रिडी क्षेत्र, रिडीबाट थोर्गा, थोर्गाबाट माथि आइसकेपछि यो ठाडाबाट भन्नेमा चाहिँ यो थोर्गा नै हो, तर यो ठाडाबाट भनेर यहाँ भनिँदो रहेछ।
यो थोर्गा नै हो, तर यसलाई ठाडा बाटा भन्छ यसलाई
यहाँ चाहिँ यो चाहिँ पानी पलाउने भनौँ न एउटा चाहिँ खानी, पानीको खानी जहाँ पानी पलाउँछ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। विशेष गरेर अहिलेको यो माहौलमा पानी सुक्दै गएको गाउँहरूमा टाढाटाढाबाट पानीको अनिकाल लागिरहेको, टाढाटाढाबाट पानीको सुविधाहरूलाई ल्याउन अहिले चाहिँ बाध्य भएका छन् स्थानीयहरू। यहाँ चाहिँ यो पानी पलाइरहेको अवस्था अहिले हामी तपाईँलाई देखाउन त सक्दैनौँ। यसभित्र चाहिँ एकदमै कुवा छ अरे, त्यसलाई चाहिँ यहाँ चाहिँ अलिकति व्यवस्थित गरेर यसभित्रबाट चाहिँ पाइपहरू लगाएर पानीलाई तानिएको भन्ने चाहिँ मैले खबर सुनेको छु। ठिक छ, अब हामी अगाडि बढ्दैछौँ। यो चाहिँ एउटा घर जहाँ चाहिँ यो एकदमै व्यवस्थित रूपमा देखियो। यो घर एकदमै सुन्दर छ, रमाइलो छ। वरिपरि बुट्टाहरू, मकैको यो तपाईँ देख्न सक्नुहुन्छ, हरिया मकै त अहिले सिद्धिएको छ। यहाँ चाहिँ सुकेका मकैहरू देखा पर्यो। अहिले मकैको सिजन चाहिँ सिद्धिसकेको अवस्था। तर यो लेकमा त अलिकति मकै हुनु पनि पर्ने हो अझ पनि होइन, तर यहाँ चाहिँ सिद्धिसकेको रहेछ। यहाँ के घरहरू हामी देख्न सकिन्छ, तर त्यति बाक्लो बाक्लो बस्ती यहाँ छैन।
बस्ती एकदम पातलो
घरहरू कति कति मात्रै देखा पर्छ। यो उखुबारी जस्तै यहाँ देखा पर्यो है, उखु रहेछ।
यहाँ उठ्यो, यो चाहिँ उठ्यो।
थोर्गा गरेर विशेष गरेर उखुको खेती हुने ठाउँ भनेर चिनिने यो ठाउँमा उखु नै छैन अहिले।
अहिले चाहिँ लिची चाहिँ सबैले लगाइराखेको छ।
लिचीको व्यवसाय यहाँ अहिले चाहिँ सुरु भइरहेको भन्ने जानकारी आएको छ। हामी चाहिँ अहिले ठाडाबाटा भन्ने ठाउँमा छौँ। ठाडाबाटा यो चाहिँ रुरु गुल्मी थोर्गा बाटो चाहिँ निकै नै अप्ठ्यारो छ। पानी आएको बेलामा बर्खामा चाहिँ यहाँ ड्राइभ गर्न निकै नै गाह्रो छ अवस्था। अहिले केही मात्रामा ड्राई भएको अवस्था छ, त्यही भएर हामीलाई अलिकति सहज भएको छ अगाडि बढ्न। बाइकको यात्रामा छौँ हामी। हाम्रो निरन्तर प्रयास छ यो गाउँलाई चाहिँ हामी चाहिँ पुरै समेटेर हामी कहाँसम्म पुग्छौँ आज, हामीसँगै रहनुहोला भन्न चाहन्छु। यहाँ अर्को घर देखा पर्यो।
एकदम जङ्गलको बिचमा हो भनेर
एकदमै यहाँ चाहिँ देख्न सकिन्छ रुख बिरुवाहरू यहाँ आसपास एकदमै यो अलिकति
लिची यहाँ पनि प्रत्येक घरमा चाहिँ लिचीहरू प्रत्येक घरमा छ।
लिचीहरू यहाँ फुलिरहेको देखा पर्यो थोरै।
लिचीहरू चाहिँ प्रत्येक घरमा छ। अब अहिले त लिचीको सिजन गइसक्यो।
यहाँका स्थानीयहरूले अहिले विशेष गरेर लिचीको खेती, लिचीको कृषि गरिरहेको मात्रामा धेरै छ भन्ने जानकारी आएको छ।
यो चाहिँ
हामी चाहिँ त्यो चिउरीको रुख छ नि, उहाँ ठुलो रुख देखेँ त्यहाँदेखि त्यो त्यहाँ घरदेखि चाहिँ यताबाट घुमेर आयो कि यो गाउँ पुरै।
हाम्रो यात्रा चाहिँ त्यो तल चाहिँ एउटा चाहिँ घरहरू देखिएछ, त्यहाँबाट अहिले चाहिँ हामी यात्रा गर्दै यहाँसम्म आइपुगेका छौँ।
घरहरू देखिया त्यहीँदेखि नै आएको।
निकै नै लामो दूरी हामीले तय गरिसकेका छौँ। अब हाम्रो यात्रा निरन्तर छ, हामी कहाँसम्म पुगिन्छ हामी हाम्रो साथमै रहनु होला भन्न चाहन्छु। यो चाहिँ थोर्गा ठाडाबाट रिडी गुल्मी
अब चाहिँ यो यसलाई चाहिँ बिसाउना भनेर चिनिन्छ।
किन बिसौना, अब चाहिँ यो ठाडाबाट सिद्धिसकेको बिसौना भन्ने चाहिँ गाउँमा हामी प्रवेश गर्दैछौँ।
बिसाउना, बिसाउना। होइन, अब यो थोर्गा थोर्गा नै हो, तर एरियालाई बिसाउना भन्छ चाहिँ यो एरियालाई। यो चाहिँ बिसाउना हो, यो चाहिँ
बिसौना
सन्चै राम्रै हुनुहुन्छ। यहाँ चाहिँ घरहरू
यहाँ चाहिँ अलिकति प्रशस्तै मात्रामा घरहरू देखा पर्यो। बिसौना, थोर्गा बिसौना, अलिकति ट्र्याक्टर हिँड्ने बाटोहरू पनि यहाँ अलिअलि बनेको रहेछ।
यहाँ चाहिँ आजकल बस पनि हिँड्छ, दिनमा एउटा बस। टेम्पो त घरमै आउँछ यो आजकल।
ए
गाउँघरमा चाहिँ आजकल सुविधा अलिकति बढेको छ, यो टेम्पोहरू घर घर आइसक्यो यहाँ।
अर्को घर यहाँ चाहिँ देखा पर्यो।
पारीको गाउँहरू देखिन्छ, डाँडा काँडाहरू देखिन्छ होइन, पारी पारी पारीको डाँडा
रमाइलो छ दृश्य। यहाँ माथि आएपछि अलिकति खुल्ला महसुस भयो, यहाँ अलिकति ओपन रहेछ, त्यति रुख बिरुवाहरू पनि त्यति मात्रामा छैन, तर खुल्ला छ। यहाँबाट हामी विशेष गरेर चाहिँ वारिपारीका डाँडा काँडाहरू, गाउँहरू एकदमै क्लियर देख्न सकिन्छ। रमाइलो छ, कति सुन्दर छ।
झुमझम।
के छ
हामी चाहिँ अहिले ठुला पोखरा आइपुग्यौँ।
मन्दिरको चाहिँ दर्शन गर्न पाइयो। नागरिक सचेतना केन्द्र रुरु गुल्मी।
यो चाहिँ ठुला पोखरा भन्छ यसलाई चाहिँ, यहाँ पोखरी पनि छ है।
यहाँ सानो सानो यो पोखरी, यही पोखरीले विशेष यही नै हो यहाँ ठुला पोखरा भनेर भन्यो।
ठुला पोखरा भने पोखरीको विषय।
दर्शकबिन यो पोखरी देख्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ नाम दिएको छ ठुला पोखरा भन्ने। यो विशेष गरेर यो पोखरी यहाँनिर रहेछ, यसैको कारणले पनि यहाँ चाहिँ यो नाम चाहिँ यहाँ चाहिँ राखिएको रहेछ।
यो चाहिँ मन्दिर भयो, राधाकृष्ण मन्दिर।
यो मन्दिर चाहिँ राधाकृष्ण मन्दिर, यहाँ नागरिक सचेतना केन्द्र रुरु गुल्मी भनेर चाहिँ एउटा सानो एउटा चाहिँ भवन पनि देखा पर्यो। हामी चाहिँ अब यो ठुला पोखरा भन्ने ठाउँमा हामी आइसकेका छौँ। अब हामी अगाडि बढ्दैछौँ, हेरौँ कहाँसम्म हामी पुगिन्छ। आज तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ।
यो चाहिँ हामी अलिक डाँडामा आइयो कि, अलि माथिको हाइटमा आइयो। यहाँनिर
एकदमै हामी हाइटमा आइसकेका छौँ। अब यहाँभन्दा माथि पक्कै पनि छैन होला, हामी एकदमै डाँडामा आइसकेका छौँ।
माथि जाने डाँडाहरू त जानु गइन्छ, तर यो चाहिँ अलिकति हाइट अलिकति बसेको ठाउँ छ कि यहाँनिर चाहिँ।
यहाँबाट अझ पनि हामी यहाँ चाहिँ देख्न सक्छौँ मजाले गोरुहरू। रमाइलो छ वातावरण, गाउँघरको परिवेश यस्तै हो।
गाउँघरमा लिचीहरू होइन, टन्नै बारीभरि लिचीहरू।
लिचीहरू प्रशस्त मात्रामा चाहिँ यहाँ लिची देखा पर्छ है।
हो, उहाँदेखि यहीँसम्म लिचीहरू छ कि।
लिचीको खेती एकदमै मौलाएको रहेछ यहाँ।
रमाइलो छ। हामी सुन्तलाको बिरुवाहरू यहाँ देख्न सकिन्छ।
सुन्तलाको हेर्नु
सुन्तला फलिसकेको रहेछ। यति इभन त्यति ठुलो मात्रामा सुन्तला छैन, तर मजाले चाहिँ कस्तो मजाले चाहिँ फलिरहेको छ।
रुखहरूमा पनि फलिरहेको।
पक्कै पनि यो ठाउँमा सुन्तलाको खेती पनि हुँदो रहेछ भन्ने यसले हामीलाई जानकारी दिन्छ। यदि धेरै मात्रामा हामीले सुन्तला रोपेर यसलाई चाहिँ हामीले व्यवसाय गर्न चाह्यौँ भने त्यो पनि हुनसक्छ, तर यहाँ मान्छेहरूले गर्न चाहँदैन, होइन?
सुन्तला त अलिक कमै हुन्छ, तर लिची चाहिँ म्याक्सिमम् फल्छ।
लिची म्याक्सिमम हुन्छ।
सुन्तला अलिकति चिसो एरियामा, यहाँ त त्यति चिसो छैन नि त यो एरिया।
दर्शकबिन, अहिले हामी ठुला पोखरा भन्ने ठाउँमा छौँ। रिडी रुरु गुल्मी ठुला पोखरा। हामी ठुला पोखरा यो थोर्गा होइन,
ठुला पोखराबाट अब हामी चाहिँ अगाडि आइसक्यो, अगाडि आइसक्यो, थोर्गा नै हो यो। त्यो ठाउँलाई चाहिँ ठुला पोखरा भनेर चिनिन्थ्यो।
ठुला पोखरा भनेर यसलाई चिनिन्छ।
अब हामी चाहिँ यहाँदेखि आइसक्यो, अब चाहिँ हामी सेलपोखरी भन्ने ठाउँमा पुग्न लागिसकेका छौँ।
अब हामी यहाँबाट चाहिँ केही दूरी तय गरिसकेपछि सेलपोखरी भन्ने ठाउँमा पुगिन्छ। सेलपोखरी
स्यालपोखरी, स्याल
हेरौँ कहाँसम्म हामी पुगिन्छ आज। त्यसपछि हामी पनि फेरि नि फर्केर हामी आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ। यहाँ प्रशस्तै मात्रामा लिचीको खेती देख्न सकिन्छ। यहाँ धेरै रुखहरू मैले देखिरहेको छु, लिची अनि सुन्तला।
सुन्तलाहरू
एकैछिन बाइकलाई रोक्न मिल्छ यहाँ।
सुन्तलाहरू कस्तो
दर्शकबिन, थोरै हामीले चाहिँ यहाँ बाइक रोकेर थोरै अवलोकन गर्दैछौँ। हामी यहाँ चाहिँ एकदमै यो एकदमै सुन्दर गाउँ छ। यहाँ चाहिँ यो ठुला पोखरा भन्ने यो ठाउँ होइन, रिडी क्षेत्र। अनि यहाँ हामीले यहाँ देख्न सकिन्छ एउटा नमुना होइन। यहाँ निकै नै मात्रामा सुन्तलाको र लिचीको रुखहरू छ। सुन्तला प्रशस्तै मात्रामा फलिरहेको पनि हामी देख्न सक्छौँ। तपाईँ पनि देख्नुहोला।
यहाँदेखि यो पारिपट्टिको डाँडाहरू हेर्नु कस्तो राम्रो देखिन्छ कि, यहाँनिर आउँदा छुट्टै रमाइलो लाग्ने खालको।
विशेष गरेर यहाँ चाहिँ लिचीको रमाइलो छ। डाँडा काँडा यो नेपाल होइन, यो सुन्दर कति रमाइलो छ यहाँ होइन। धेरै धेरै घरहरू पनि यहाँ छैन, एकदम बाक्लो बस्ती यहाँ पक्कै पनि छैन। तर यहाँ सुन्तलाको खेती पनि राम्रो हुँदो रहेछ भन्ने, लिची पनि प्रशस्तै मात्रामा यहाँ हुन सक्छ। यदि चाहिँ स्थानीयहरूले चाहिँ यहाँ हामीले केही कृषि गरेर यस्तै रुख बिरुवाहरू लगाएर हामीले केही व्यवसाय गर्ने, उहाँहरूले चाहिँ केही व्यवसाय गर्ने मनस्थिति बनाउन सक्नुहुन्छ। लिची, विशेष गरेर लिचीको खेती यहाँ गर्नुभयो भने यसले पक्कै पनि केही न केही यसले चाहिँ लाभ पक्कै पनि गराउनेछ भन्ने हामी जानकारी पनि गराउन चाहन्छौँ। हस् त, हामी चाहिँ फेरि अब अगाडि बढ्ने क्रममा छौँ।
हामी चाहिँ अब यहाँ चाहिँ स्यालपोखरी भन्ने ठाउँमा
सेलपोखरी भन्ने ठाउँमा हामी आइसकेका छौँ।
पहिला चाहिँ यहाँनिर एउटा पोखरी थियो, आजकल त त्यो पोखरी पुरियो छैन।
एउटा पोखरी थियो अरे पहिला, त्यस कारणले यो ठाउँको नाम चाहिँ सेलपोखरी भनेर चाहिँ राखिएको। अहिले खासै हामी त्यो पोखरीलाई देख्न पनि सक्दैनौँ, तर रमाइलो छ यहाँको वातावरण चाहिँ, सुन्दर छ माहौल।
हामी यहाँदेखि अब माथि अझै डाँडामा जाने हो।
यहाँबाट हामी अब निरन्तर रूपमा हामी अगाडि बढेका छौँ। हेरौँ कहाँसम्म हामी पुगिन्छ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हामीसँग रहनुहोला। पक्कै पनि यो एउटा नमुना हो, एउटा उदाहरण हो गाउँघरको परिवेश कस्तो छ त यो नेपालभित्र। हामीले यस्तै देख्न पाइन्छ। तर गाउँघरमा मानिसहरू सहरीकरण भइरहेका छन्। गाउँघरमा रमाइलो छ, गर्न सके यहीँ धेरै कुराहरू छ, तर चाहिँ त्यो कुराहरू अहिले खासै भएको यहाँ छैन। निकै नै हरियाली रुखहरू, लिचीका रुखहरू यहाँ प्रशस्तै मात्रामा देख्न सकिन्छ। फेरि पनि यस्तै छ गाउँघरको परिवेश, चेलीहरू हिँडिरहेका छन् गाउँघरमा होइन। यस्तै छ यहाँ, रमाइलो छ वातावरण। सडकको चाहिँ त्यति विकास हुन सकेको छैन, फेरि पनि यो अब यस्तै छ। अहिले चाहिँ अलिकति ड्राई छ यो बाटो चाहिँ, त्यति पानी आएको बेलामा अलिकति रिस्की पनि हुनसक्छ। हामी एकदमै डाँडामा छौँ, एकदमै डरलाग्दो छ यहाँको अवस्था। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य एकदमै रोचक छ, डरलाग्दो छ,
जङ्गल छ तल, ल भिड छ कि यहाँदेखि पुरै तल भिड।
एकदमै भिड छ। यहाँबाट चाहिँ हामी पक्कै पनि देख्न सकिन्छ, खतरनाक छ। सल्लाहगारी सालहरू, वारीपारीको त्यो दृश्यहरू, गाउँहरू प्रशस्तै मात्रामा देखिन्छ।
हाम्रो रिडी चाहिँ त्यो तलको भयो, यहाँदेखि अलिअलि देखिन्छ हो, गण्डकी देखिन्छ।
हामी चाहिँ हाम्रो सुरुवाती त्यो काली गण्डकी यहाँबाट देख्न सकिन्छ थोरै। त्यो यो भिडियोको जो मेरो चाहिँ फिङ्गरलाई फलो गर्नुभयो भने त्यहाँबाट हाम्रो चाहिँ यात्रा सुरु भएको थियो। त्यो रिडी क्षेत्र, रिडीबाट हामी सुरु भएका थियौँ। त्यसपछि हामी यो तमघास जाने बाटो फलो गर्दै हामी मासतिर रातामाटाबाट हामी चाहिँ हामी गाउँतिर लाग्यो।
यो गाउँ घुमिसक्यो है।
गाउँ चाहिँ थोर्गा, त्यो थोर्गाको हुँदै हामी रातामाटा, ठुला पोखरा, सेल पोखरी हुँदै हामी चाहिँ अहिले चाहिँ यो यहाँ डाँडामा आइसकेको छौँ। यो सेल पोखरीकै एरिया हो जस्तो मलाई लागिरहेको छ। अब हामी चाहिँ यहाँबाट कहाँसम्म जान्छौँ हेरौँ। हामी चाहिँ पक्कै पनि अगाडि गइसकेपछि डाँडा काँडाहरू कति रमाइलो छ, कति सुन्दर छ, कति सुन्दर छ हाम्रो नेपाल।
माथिको भ्यूहरू हेर्नु न, डाँडाहरू कस्तो राम्रो देखिरहेको कि।
यो हाम्रो जहाँ गए पनि यी डाँडा काँडा कहीँ पनि भ्याइँदैन, यस्तै हो, सिमिलर हो, सबै गाउँहरू यस्तै छन्। तर हाम्रो एउटै यो भिडियोलाई देखाउने एउटै तात्पर्य छ, एउटै मकसद छ। यसले चाहिँ यहाँ चाहिँ त्यति बाक्लो बस्तीमा मानिसहरू छैनन्, मानिसहरू धेरैजसो सहरीकरण भइसकेका छन्। गाउँमा पाटा यिनी कृषि गर्ने जति पनि यो चाहिँ सिद्धिरहेको छ, अस्ताइसकेको छ, किन होला भन्न चाहन्छु म। यहाँ चाहिँ लिचीको खेती गर्ने पनि एकदमै प्रशस्तै मात्रामा लिचीको खेती हुँदो रहेछ। हामीहरूले फरक फरक कृषि गर्नुभन्दा पनि पर्टिकुलर कृषि, कुनै एउटा पर्टिकुलर एउटा कृषि गर्न सक्यो भने त्यसबाट पक्कै पनि हामीले लाभ कमाउन सकिन्छ भनेर हामी चाहिँ भन्न पनि चाहन्छौँ। हस्, हामी चाहिँ फेरि हामी अगाडि बढ्ने क्रममा छौँ।
यो चाहिँ मन्दिर हो, यो चाहिँ
यो मन्दिर
गाउँघरमा मन्दिरहरू कस्तो
यहाँ चाहिँ के हो, हामी एउटा मन्दिरमा चाहिँ मन्दिरको दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ। यो सेल पोखरी भनेर भनिन्छ यसलाई होइन,
अब यो चाहिँ अब जुन पर्गा थियो हामीले छोडिदियो, अब यसलाई चाहिँ थानापति भन्छ।
के अरे थानापति, थानापति।
थानापति, थानापति, थानापति।
हामी चाहिँ अब एकदमै विशेष गरेर पछिल्लो गाउँको नाम थियो थोर्गा। थोर्गालाई छोडेर हामी अब थानापति भन्ने तिर प्रस्थान गरिरहेका छौँ। हेरौँ हामी अब कहाँसम्म हामी आज पुग्न सकिन्छ, हामी पक्कै पनि जानकारी गराउँदै जानेछौँ। यहाँ रमाइलो छ, सडक पनि विस्तार भइसकेको रहेछ। यहाँ मकैको र उखुहरूको खेती यहाँ देखा पर्यो। एकदमै मकैहरू त के बोझ लिने भने त किन्न पनि पाइन्थ्यो होला जाने।
अहिले मकै छैन, उखु हो।
होइन, पल्लो मकै पनि छ, त्यही उखु भयो। यो अलिकति लेक रहेछ, अब तल अलिकति हल होइन। यहाँ चाहिँ उखुको खेती देखा पर्यो, विशेष गरेर उखु प्रशस्तै मात्रामा उखु देखा पर्यो। रमाइलो छ यहाँ घरहरू, एकदम रमाइलो वातावरण छ। घरहरू पनि त्यति धेरै छैनन् यहाँ, थोरै मात्रामा घरहरू छन्। यहाँ देख्न सकिन्छ उखुको खेती होइन, प्रशस्तै मात्रामा उखु छ यहाँ। दर्शकबिन, अहिले हामी यो माझगाउँ भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। हामी कहाँसम्म पुगिन्छ हामी पक्कै पनि अपडेट गराउँदै जानेछौँ। यो चाहिँ हामी रिडी रुरु गुल्मी थोर्गा सिद्धिसकेपछि हामी यो माझगाउँ भन्नेमा प्रवेश गरेका हौँ। यहाँ चाहिँ थानापति
थानापति गाउँपालिका।
भन्ने ठाउँमा हामी चाहिँ प्रवेश गरेका छौँ। रमाइलो छ यहाँ वातावरण, एकदम चिसो छ, सर हावा चलिरहेको छ, चिसो चिसो हावा छ, रमाइलो छ। घरहरू प्रशस्तै मात्रामा देख्न सकिन्छ। उखुको खेती, विशेष गरेर यहाँ उखुको खेती हामीलाई नोटिसमा ल्याएको छ।
अब यहाँ स्कुलमा यो चाहिँ अब यहाँ थानापतिको हाम्रो स्कुल
हाम्रो यात्रा चाहिँ रेडीबाट सुरु भएको हो। रेडीदेखि थोर्गा, थोर्गादेखि अहिले हामी चाहिँ
थोर्गा नै हो, तर यसलाई चाहिँ
रुरु गाउँपालिका 3 थोर्गाकोट गुल्मी, यो चाहिँ श्री राष्ट्रिय माध्यमिक विद्यालय। अहिले चाहिँ दसैँको बेला अहिले चाहिँ बिदा भएको छ। हामी चाहिँ श्री राष्ट्रिय माध्यमिक विद्यालयमा पुगेका छौँ अहिले। यसबाट चाहिँ अब हामी चाहिँ अगाडि बढ्ने क्रम, हाम्रो यात्रा हाम्रो निरन्तर रूपमा चलिरहेको छ।
यहाँ बलिटक्सार पुग्न आँटिसक्यो यताबाट भित्र गाउँतिरबाट घुम्दैछु यहाँ बलटक्सार
यहाँबाट हामी चाहिँ करिब करिब बलेटक्सार देख्न सकिन्छ। यहाँबाट धेरै टाढा छैन, त्यो पारी डाँडाहरूलाई बलेटक्सार भन्दो रहेछ। रमाइलो छ, चिसो छ यहाँको माहौल, एकदमै सर हावा चलिरहेको छ। तलभन्दा माथि निकै नै रुरु क्षेत्र गाउँपालिका 3 वडा कार्यालय थानापति गुल्मी।
थानापति भन्छ यसलाई चाहिँ थोर्गा नै हो, तर अलि माथिपट्टि थानापति भन्छ यो एरियालाई चाहिँ। यो चाहिँ यहाँको हेल्थ पोस्ट पनि छ यहाँनिर, थानापति स्वास्थ्य चौकी भन्ने।
थानापति स्वास्थ्य चौकी रुरु गाउँपालिका।
हामी चाहिँ यो गाउँ चाहिँ अब सकियो,
यो गाउँ चाहिँ सकियो, थानापति सकियो होइन।
थोर्गा थानापति सकियो। अब चाहिँ यहाँदेखि उता चाहिँ पानी ट्याङ्की भन्छ, त्यहाँबाट उता चाहिँ टक्सार, बले टक्सार आइयो। अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ योभन्दा अगाडिको चाहिँ बले टक्सार।
योभन्दा अगाडि गइसकेपछि बलेटक्सार सुरु हुन्छ होइन। थानापति भन्ने चाहिँ अब यहाँ चाहिँ सिद्धिएको छ। अब हामी चाहिँ बलेटक्सार त हामी पक्कै पनि जाँदैनौँ, हाम्रो अब फर्किने क्रम जारी छ। पक्कै पनि हामी तपाईँलाई देखाउनेछौँ। हामी मोटर बाटोतिर लागेर अब केही बेरपछि हामी फेरि रुरु क्षेत्रतिर हामी चाहिँ लाग्नेछौँ।
यो मेन हाइवे यहाँको।
यहाँ चाहिँ निकै नै अप्ठ्यारो रहेछ, उतार्नुपर्छ कि
पर्दैन, नउत्रिनु, यहाँ हिलो छ होइन, यहाँ हिलोभन्दा तल त्यता राम्रो हो, उत्रिनु पर्दैन,
हो हो हो
हिलोमा दबाउनु खालको मात्र हो।
ए
पछि भए पनि यो बाटो चाहिँ अलिक सजिलो हो, केही ठुलो फराकिलो पनि छ अब।
रमाइलो छ वातावरण। हामी चाहिँ एकदमै लेकमा छौँ, टुप्पामा छौँ, डाँडामा छौँ।
देख्न सकिन्छ हामी बाख्राहरूको विकास, सानो घरहरू, कृषिहरू, दोकानहरू, रमाइलो छ। घरलाई चाहिँ रङ लाउने क्रम जारी छ, दसैँको माहौल छ,
घरहरू रङ लगाइसक्यो, घरहरू
कस्तो रमाइलो घर ठाउँ छ।
त्यो मौरीको घर, परेवाको
ए त्यो मौरीको घर, गाउँघरमा चाहिँ मौरी पाल्ने चलन हुन्छ होइन? ऊ त्यो त्यहाँनिर देखिरहेको छ। त्यसपछि यहाँ चाहिँ यहाँ टमाटरको चाहिँ यसमा चाहिँ खेती गरेको चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ मकै चाहिँ खाने लायकको चाहिँ रहेछ है, सिद्धिसकेको छैन, सिद्धिसकेको रहेछ।
छैन छैन,
यो चाहिँ कटहर होइन, यो के रहेछ? यो चाहिँ निकै मात्रामा फलेको छ त, यो के हो? यो
यो भब्बु भन्छ, यो सानो सानो छ, यो चाहिँ सानो छ, यो चाहिँ अझै बढिसकेको छ।
बब्बु हो, सानो बब्बु। अब हामी चाहिँ निकै नै करिब छौँ, मोटर बाटोमा जोडिने क्रममा छौँ हामी। त्यसपछि हाम्रो फर्किने क्रम जारी रहनेछ। दर्शकबिन, यतिन्जेलसम्म हाम्रो यात्रामा तपाईँको सहयात्रा, तपाईँको सहयोग, तपाईँको साथ र समर्थन रह्यो, पक्कै पनि हामी आभारी छौँ। अब हामी त्यसपछि हामी फर्किने क्रममा छौँ।
यो चाहिँ
योभन्दा अगाडि हामी अगाडि गयो भने बलेटक्सारको हाम्रो यात्रा सुरु हुनेछ होइन। हामी बलेटक्सारतिर पक्कै पनि लाग्दैनौँ।
यहाँदेखि अगाडि गयो भने बन्द।
यहाँबाट अगाडि गएपछि बलेटक्सार सुरु हुन्छ। हामी अब यहाँबाट रिडीतिर लाग्ने क्रममा छौँ।
यो चाहिँ कम्पलसरी हो। अब गाउँको यात्रा सकियो, अब यो कच्ची रोडहरू सबै सकियो, अब चाहिँ त्यो हाइवे आइयो। अब
अब हामी चाहिँ यो रिडीदेखि तम्घास जाने, तम्घासदेखि रिडी जाने हाइवेमा छौँ।
हामी चाहिँ अब रिडी
निकै नै चाहिँ व्यवस्थित रूपले यो बाटोको मेन्टेनेन्स गरिएको छ जस्तो लाग्छ। देखौँ कहाँसम्म कस्तो रहेछ, पक्कै पनि हामी अवलोकन गर्दै जानेछौँ। बस आइरहेको 2 किलोमिटर रुरु पुग्नको लागि होइन, 2 किलोमिटर यो
यो अन्य रोख भन्ने रिडीलाई त यहाँदेखि लगभग 12 किलोमिटर
ए रुरुलाई करिब करिब यहाँबाट 12 किलोमिटर जति रिडीको लागि।
रिडीको लागि। खन्या रोख भन्ने एउटा ठाउँ
यो खन्यारुख भन्ने ठाउँमा हामी आइसकेका छौँ। अहिले चाहिँ हामी अब त्यो बलिटक्सारको करिब करिब नजिकबाट हामी फर्किने क्रममा छौँ। हाम्रो गन्तव्य भनेको रिडी बजार हो अहिलेको आजको। यहाँबाट करिब करिब 10-12 किलोमिटर पछि हामी रिडी पुग्नेछौँ। यो चाहिँ खन्यारुख भन्ने ठाउँमा हामी चाहिँ अहिले चाहिँ तपाईँहरूको जानकारीको लागि।
आउनुपर्छ कि पज गरेर।
यो
दर्शकबिन, हामी अहिले फर्किने क्रममा यहाँ एउटा चाहिँ थोर्गा
क्रिस्चियन चर्च।
क्रिस्चिया चर्च, थोर्गा क्रिस्चिया चर्च, ठुलो ढुङ्गा, रुरु गाउँपालिका 3। अब गाउँघरमा पनि विशेष गरेर हामी चाहिँ काठमाडौँतिर अलिअलि सहर, ठुल्ठुलो सहर बजारमा त चर्चहरू प्रशस्तै मात्रामा देखिन्छ, तर गाउँघरसम्म पनि यो चर्च आइपुग्नको रहस्य के होला, के कारण होला यहाँ चाहिँ चर्च छ भनेर भनिएको छ? यो पक्कै पनि त्यही होला, गाउँघरसम्म पनि चर्च पुग्नु यो कि विदेशीहरूको यो के हो? यो चाहिँ यो हिन्दू राष्ट्रमा चाहिँ चर्चहरू भन्दाखेरि अलिकति अनौठो पनि लाग्ने होइन, गाउँघरमा पनि चर्चहरू भनेपछि यो धर्म परिवर्तनको खेल त होइन के छ यो खास?
यो अब गाउँघरमा पनि अब आजकल क्रिस्चियनहरू चाहिँ बढेको अवस्था, त्यही भएर नै भने यस्तो गाउँघरमा चर्च बनाउनुको आवश्यकता के थियो त?
त्यही त
अब सहर बजारमा त अब विदेशीहरू पनि आएर बस्ने यताउता गर्दाखेरि चर्चहरू अलिअलि कहीँ कतै त देखिन्थ्यो, तर यहाँ चाहिँ गाउँमा पनि चर्च भनेर यसरी बनाइएको हो।
होइन, हाम्रो चाहिँ हिन्दू राष्ट्रमा सनातन धर्ममा चाहिँ यो चर्चहरू आउनु, यो धर्म परिवर्तन गराउनु, यो चाहिँ यो विदेशीहरूको चलखेल, यो कहाँसम्म यो कुरालाई कसरी लिन्छ?
अब यो यसरी अब यसलाई चाहिँ नराम्रो रूपमा लिन भन्दा पनि एक अब यो धर्मनिरपेक्ष भनेर घोषणा गरिसकेको छ, यसलाई चाहिँ हामीले नराम्रो रूपमा भन्दा पनि गाउँघरसम्म पनि आइपुगेको भन्ने एउटा जानकारी।
जानकारी।
अब यो चाहिँ अब यसमा अब भित्री रहस्य त पक्कै पनि होला केही न केही त, तैपनि यसरी यहाँ गाउँघरसम्म पनि अब चर्च बनिसक्यो। मान्छेहरू चाहिँ जुन पुरानो हिन्दू धर्मावलम्बीहरू थियो उनीहरू पनि बिस्तारै चेन्ज भइसकेको अवस्था छ कुनै कुनै ठाउँमा। यसरी अब गाउँमा पनि चर्च आइसकेको छ।
गाउँमा पनि चर्च आइसकेको अवस्था। हामी चाहिँ यो के ढुङ्गा भने
ठुलो ढुङ्गा, यो हामी चाहिँ पानी ट्याङ्की भन्दा थोरै तलपट्टि छौँ,
यो चाहिँ हामी चाहिँ विशेष गरेर रुरु क्षेत्रमा छ होइन, रुरु क्षेत्रमा पानी टङ्की ठुलो के ठुलो ढुङ्गा भनेर चाहिँ यहाँ चाहिँ कृष्ण चर्च भनेर चाहिँ देखाइएको।
रुरु क्षेत्रमै छौँ हामी। यो पानी ट्याङ्की नजिकै पऱ्यो
दर्शकगण, हामी अब फर्किने क्रममा छौँ। हामी हाम्रो गन्तव्य आजको भनेको हाम्रो रिडी बजार हुनेछ। त्यसपछि फेरि पनि यस्तै जानकारी तपाईँहरूलाई गराउने हामी बाचा पनि गर्दछौँ। हामीसँगै रहनुहोला। हस् त। ढुङ्गा खस्ने क्षेत्र यहाँ चाहिँ अलिकति डेन्जर रहेछ।
यो चाहिँ यहाँ पर पऱ्यो। यो छ यहाँ चाहिँ ढुङ्गा खसिरहेको हुन्छ। माथि हेर्नु।
ओ यहाँ रहेछ डेन्जर भनेको ढुङ्गा खस्ने। तानसेन यहाँबाट करिब करिब 40 किलोमिटरको यात्रा तय गरिसकेपछि तानसेन पुग्न सकिन्छ भन्ने जानकारी आएको छ। हामी तानसेनसम्म त आज पक्कै पनि पुगिन्न, हामी रिडीसम्मको हाम्रो यात्रा रहनेछ।
पनि हामीले बिर्सन सकिँदैन, चाहे जे जसो भए पनि हामीहरू पक्कै पनि फेरि फर्केर आउनेछौँ। हामी फेरि पनि पाइला टेक्ने बाचा गर्दै अहिले यहाँबाट हामी ओह्रालो लाग्दैछौँ। अब हेरौँ हामी कहाँसम्म आज समेट्न सकिन्छ, यो गाउँको कति हामी अवलोकन गर्न सक्छौँ। पक्कै पनि हामीसँग जोडिराख्नुहोला भन्दै अहिलेलाई यति नै। त्यति चहल पहल छैन गाउँघरमा, शान्त वातावरण छ, मानिसहरू बसिरहेका छन्, हेरिरहेका छन्, आफ्नो कामकाजमा व्यस्त छन्। यहाँ माथि आएर उखुको खेती चाहिँ देखा परेको छ, त्यो कुरा हामीले नोटिसमा ल्याएका छौँ।
बाटो एकदम उकालो
रमाइलो छ वातावरण यहाँ।
चाहिँ मार्तोङ भन्छ।
यो प्रगति टोल रुरु थुर्गा है।
यहाँ एकदम डाँडामा आइसक्यो क्या।
यहाँ चाहिँ बस्ती पनि बाक्लो रहेछ, रमाइलो रहेछ। डाँडामा चिसो रहेछ, माथि चाहिँ अलिकति टेम्परेचर अलिकति हाई थियो, अलि माथि गएर अलिकति शीतल पनि रहेछ यहाँ। रमाइलो छ यहाँ घरहरू, निकै मात्रामा चाहिँ बाक्लो बस्ती छ। एकछिन पज गरिदियो।